दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ क्याप्रिकन जोडियाक साइन मकर राशि हुने व्यक्तित्वहरूका लागि साक्षात देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको प्लानेटले के कस्तो फल दिँदैछ त। देवगुरु बृहस्पति विक्रम सम्वत 2083 सालको जेठ महिनाको 19 गतेबाट झन्डै यहाँनिर साक्षात चन्द्रमाको राशि कर्कट राशि क्यान्सर जोडियाक साइनमा तपाईँ चाहिँ गोचर रहे सँगसँगै देवगुरु बृहस्पतिले के कस्तो प्रभाव रहनेछ त, अब यहाँनिर मकर राशिका व्यक्तित्वहरूको भाग्यमा के कस्तो बदलावको अवस्था रहनेछ, यहाँहरूको धन कुटुम्ब भाग्यदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर ल्यान्ड जग्गा जमिन प्रपर्टी सम्पत्ति धन सम्पत्तिको क्षेत्रमा के कस्तो अवस्था रहनेछ त देवगुरु बृहस्पतिको, जहाँ अत्यन्त शक्तिशाली एक प्रकारको राजयोग जो पञ्च महापुरुष राजयोग भित्रको अत्यन्त शक्तिशाली र गूढ राजयोग रहेको छ। हंस नाम गरेको परम सुन्दर परम सौभाग्यशाली राजयोगद्वारा पनि युक्त रहनेछ मकर राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, आउनुहोस् चर्चा गरौँ कुन भावमा देवगुरु बृहस्पति एक्टिभ रहनेछन् त, जबकि कर्कट राशिमा गोचर गरे सँगसँगै यहाँनिर विशेष गरिकन साक्षात देवगुरु बृहस्पतिले मकर राशि क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरूको कुन भावमा बसेर कुन कुन दृष्टिहरू देवगुरु बृहस्पतिले जो अमृत समानका ती प्रिय दृष्टिहरू दिँदैछन् त, जसले मकर राशिका व्यक्तित्वहरूको भाग्यमा, कर्ममा, दाम्पत्य जीवनमा, यहाँहरूको वर्किङ प्लेसदेखि लिएर मल्टिनेसनल कम्पनीका काम कारोबारमा हर क्षेत्रमा विजय र उन्नतिको ढोका खुल्दैछन्। प्रिय दर्शकवृन्द, साक्षात बृहस्पति ग्रह अत्यन्त शुभ मानिन्छ ज्योतिष शास्त्रमा, यानि जुपिटर ग्रह। त यहाँनिर मकर राशिका लागि पनि वरदान भन्दा कम त रहने छैनन्। प्रिय दर्शकवृन्द, अपार सफलता, भाग्यमा सौभाग्यशाली स्थिति जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि मिल्दैछ, यो अत्यन्त 12 वर्षपछिको महाशक्तिशाली संयोग पनि रहनेछ मकर राशिका लागि। देवगुरु बृहस्पति कर्कट राशिमा प्रवेश गर्दा सप्तम भाव यहाँहरूको एक्टिभ रहनेछ। मकर राशि सम्झिनुपर्ने कुरा, सप्तम भावमा एक्टिभ रहनेछ। प्रिय दर्शकवृन्द, मैले धेरैजनाको कुण्डली हेरेँ, तर यो स्थिति मिल्दो जुल्दो एक दुईजनाको मात्र मिल्दो जुल्दो अवस्थामा पर्न गइराखेको छ। धेरै व्यक्तित्वहरूले नेसनल इन्टरनेसनल सेक्टरबाट चिना कुण्डली एनालाइसिस गर्दाखेरि देवगुरु बृहस्पतिको कैयौँ व्यक्तित्वहरूलाई शुभ प्रभाव परिराखेको छ यस समयमा। प्रिय दर्शक, त यो प्रेजेन्ट समयमा यहाँहरूको भाग्य उदयका लागि देवगुरु बृहस्पतिसँग जुन गोल्डको स्टिक हुने गर्दछ त्यसको कृपा यहाँहरूलाई वर्षा रहनेवाला छ। सज्जनवृन्द, हुन त यहाँनिर देवगुरु बृहस्पति सँगै यहाँनिर शनिको दृष्टिसँग, शनि जुन भावमा बसिराखेको छन् त्यो भावमा पनि दृष्टि दिँदैछन् बृहस्पतिले। प्रिय दर्शक, मकर राशि यहाँहरूको कुनै पनि साढे साती दशा, शनिको दशा या तपाईँको चाहिँ कुनै पनि साढे सातीको प्रभाव यहाँहरूलाई छैन। यस विक्रम सम्वत 2083 साल नववर्षमा यहाँहरू निसङ्कोच प्रगतिका लागि अगाडि बढ्न सक्नुहुनेछ। यहाँहरूका कैयौँ भाग्यका ढोकाहरू यदि बन्द भएका थिए भने पनि यिनै बृहस्पतिले यहाँहरूलाई सकारात्मक प्रभाव बन्दैछ, यानि सकारात्मकता एक प्रकारको रहनेछ यहाँहरूको काम गर्ने क्षेत्रमा। यहाँहरूको हस्बेन्ड वाइफ हुनुहुन्छ भने एकअर्का बिचमा माया, प्रेम, श्रद्धा, भक्ति, विश्वास हर चिजहरू अत्यन्त सकारात्मक रहनेवाला छ मकर राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शक, समय सुरु भइसकेको छ जहाँ प्रभावहरू सकारात्मक देखिन थालेका छन् मकर राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, र साथसाथमा केन्द्र भाव जहाँ तपाईँको चाहिँ सप्तममा उच्च गुरु बसेर यहाँहरूका लागि महापुरुष राजयोग, जो पञ्च महापुरुष राजयोग भित्रको अत्यन्त परम शक्तिशाली परम अमृतमय जहाँ हंस नाम गरेको त्यो राजयोगको कृपा वर्षा रहनेवाला छ। मकर राशिलाई धन, मान, यश, कृति र वरदान साबित रहँदैछ। त यहाँनिर कुन कुन क्षेत्रमा प्रभाव रहनेछ त, अब अर्को रहेको छ महत्त्वपूर्ण, गुरुका तीन दृष्टि हुन्छन्। प्रिय दर्शकवृन्द, त यहाँनिर मकर राशिका लागि पञ्चम दृष्टिद्वारा जब देवगुरुले हेर्नेछन् यहाँहरूका लागि एकादश भावमा तपाईँको चाहिँ यो प्रभाव पर्न गइराखेको छ, जुन 11th हाउसलाई यानि प्रोफिटको लागि, लाभको लागि मानिन्छ। लाभ, उन्नति, व्यापार, व्यवसाय, बिजनेस, करियरमा कुन कार्य सोचिराख्नु भएको छ त्यो सफल रहने, इच्छा पूर्तिको सङ्केतदेखि लिएर यहाँहरूको भाग्यमा नवीन अवसरका स्थितिहरू प्राप्ति रहने देखिन्छ। मकर राशिका व्यक्तित्वहरूका लागि हर्ष उल्लास र मान प्रतिष्ठाको समय पनि रहनेवाला छ। कैयौँ नसोचेका क्षेत्रहरूमा यहाँहरूको सफलता वरदान साबित बनाइदिँदैछन् यस समय देवगुरु बृहस्पतिले। प्रिय दर्शकवृन्द, एकादश भावमा सप्तम भावबाट सिधै दृष्टि जानेछ एकादश भावमा, जहाँ लाभको भाव हो। प्रिय दर्शकवृन्द, लाभ जताबाट पनि हुन सक्छ, ए बी सी यहाँहरूका लागि। प्रिय दर्शकवृन्द, यदि यहाँहरू टुरिज्म क्षेत्रमा हुनुहुन्छ या फलाम क्षेत्रमा हुनुहुन्छ, फलामको काम कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, या हार्डवेयरसँग जोडिएका, या होटल व्यवसाय, या IT line, या medical line, medicine line, hospital line, या त यहाँहरूको कुनै पनि यी क्षेत्रहरूमा लाभ र उन्नतिको वर्षा यहाँनिर मकर राशिका व्यक्तित्वहरूका रहनेछ। र साथमा सप्तम दृष्टिले यहाँहरूका लागि लग्नमा त्यो प्रकारको जहाँ देवगुरु बृहस्पतिको त्यो शुभ दृष्टि रहनेछ लग्नमा। प्रिय दर्शक, त्यो पनि मकर राशिका लागि हेल्थ इम्युनिटीदेखि लिएर यहाँहरूको अत्यन्त सकारात्मक प्रभाव रहनेछ। भाग्यमा शक्तिशाली यो योग र शक्तिशाली यो प्रभावले यहाँहरूको स्वास्थ्यमा काहीँ न काहीँ सुधार रहनेछ। बाबा 12औं वर्षदेखि यहाँहरूको हेल्थमा कुनै प्रब्लम बनिराखेको थियो, हेल्थ इस्यु प्रब्लम ABC कुनै पनि झट्का लागिराखेको थियो भने यहाँहरूको लागि सकारात्मक स्थिति रहनेछ, अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू नआत्तिनु होला। मकर राशिका व्यक्तित्वहरूका लागि मान, प्रतिष्ठा र भाग्य उज्जवलताको समय बनिराखेको छ यहाँहरूका लागि, जहाँ लग्नमा जब देवगुरु बृहस्पतिको प्रभाव परे सँगसँगै यहाँहरूको पर्सनालिटीमा अटोमेटिक चेन्जको अवस्था रहनेछ। यहाँहरूले होइन म चेन्ज हुन चाहन्न भन्दा पनि यहाँनिर ग्रहले अटोमेटिक यहाँहरूलाई चेन्जेसको अवस्थाहरू ल्याइदिनेछ। कार्यमा सफलतासँगै भाग्यमा उदयकालीन अवस्था यहाँहरूका लागि बनेको छ। बृहस्पतिको यो शुभ दृष्टि, बृहस्पति मात्र एउटा यस्तो ग्रह रहेको छन् प्रिय दर्शकवृन्द जसका दृष्टि पनि शुभ रहनेछन्, जहाँ गुरुका दृष्टिहरू है त। र साथसाथमा यहाँनिर अर्को दृष्टि रहेको छ, नवम दृष्टि बृहस्पतिसँग हुन्छ, जुपिटर ग्रहसँग, तै त्यो तृतीय भावमा पर्दैछ, जहाँ पहिलेदेखि नै शनिको निवास त्यहाँ बनिराखेको छ मकर राशिका व्यक्तित्वहरूका लागि। र साथमा तृतीय भावमा यहाँनिर शनि भलै त्यहाँ भए पनि, शनिले कुप्रभाव दिन थाले पनि, यदि शनिद्वारा पीडित भइराख्नु भएको छ, काममा लेट, हैरानी, दाम्पत्य जीवनमा धोका, अनेकौं प्रकारको समस्याहरू यहाँहरूलाई बनिराखेको छ भने प्राय मकर र कुम्भ राशिका व्यक्तित्वहरूलाई धेरै बनिराखेको छ। प्रिय दर्शकवृन्द, विगतका कैयौं वर्षहरू यहाँहरूले भित्रभित्रै रोएर पनि बिताउनु भयो। धेरै व्यक्तित्वहरूले राम्रो गर्दा पनि सम्बन्धमा तपाईँको चाहिँ अनेकौं प्रकारका उथल पुथलको स्थिति यहाँहरूले सामना गरिराखेको अवस्था रहेको छ। मकर राशि सङ्घर्ष र मेहनतले मात्र यहाँसम्म तपाईँको चाहिँ ग्रहले पनि साथ दिएर यहाँसम्म आइराखेको अवस्था रहेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि लाभ र उन्नतिसँगै प्रगतिका स्थितिहरू कैयौं क्षेत्रमा यहाँहरूले धनहानिका स्थितिहरू, धनका क्षेत्रमा बाधा र उतार चढाव पनि यहाँहरूले सामना गरिराखेको अवस्था यहाँनिर ताजै छ प्रिय दर्शकवृन्द। र साथमा कैयौं धोका, बाधा, शत्रुद्वारा पनि यहाँहरूलाई धेरै थिचोमिचोको स्थितिहरू नबनेको होइन। मकर राशिका व्यक्तित्वहरू बालापनदेखि नै, बच्चैदेखि नै एकदमै आफ्नो दुःख कष्ट क्लेशलाई झेल्दै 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 यो स्टेजसम्म आइराखेको अवस्था छ, एकैचोटि आएको होइन। र कैयौँ साढे सातीमा ठक्कर र हन्डर पनि खानुपर्ने अवस्था यहाँहरूले सामना गरिसक्नुभयो, जुन अहिले मकर राशिका व्यक्तित्वहरूले गर्दैछन्, धनु राशिले गर्दैछ, मेष राशिले गर्दैछन् प्रिय दर्शकवृन्द। त यहाँहरूले पनि त्यो भोगेर आइसक्नु भएको छ। दुःख के रहेछ, सुख के रहेको छ, वास्तविक जिन्दगी के रहेको छ त, हैन? लाइफमा उतार चढाव धेरै झेल्नुभयो, धेरै ठक्कर खाइयो, धेरै दुःख कष्ट अनेकौं प्रकारका बनेर यहाँनिर तपाईँको चाहिँ आइसकेको छ। अब यहाँनिर गोल्डेन वे, गोल्डेन समय यहाँहरूका लागि, गोल्डेन टाइम जहाँ तपाईँको चाहिँ भाग्यले लक्ष्यले साबित गर्न सक्ने समय यस विक्रम सम्वत 2083 सालको जेठको 19 गते पछाडि यहाँहरूलाई गुरुको साथ मिल्दैछ, जहाँ बृहस्पतिको त्यो समयलाई यहाँहरूले गुमाउन नहुने समय हो प्रिय दर्शकले। चाहे इन्भेस्ट गर्दै हुनुहुन्छ, चाहे यहाँहरूको मल्टिनेसनल कम्पनीमा तपाईँको चाहिँ अगाडि बढिरहनु भएको छ, विदेश यानि फरेनर कन्ट्रीदेखि लिएर हायर एजुकेसनका कुराहरूदेखि लिएर यहाँहरू एकदम निसङ्कोच अगाडि बढ्दा हुन्छ। बृहस्पतिको कृपा आशीर्वादले हंस नाम गरेको राजयोगले यहाँहरूलाई बनाउँदैछ मालामाल प्रिय दर्शकवृन्द। त्यो पनि मकर राशिका व्यक्तित्वहरूलाई लाग्न दिनुहोस् शत्रु, अनेकौं प्रकारका बाधाहरू आउन दिनुहोस्। जब शत्रु किन लाग्छन् त? हजुरसँग केही न केही छ, केही न केही क्वालिटी छ, केही न केही भिजन छ, केही न केही नलेज अवश्य पनि छ। त्यो भएको कारणले गर्दाखेरि मात्र शत्रु लाग्ने हो प्रिय दर्शकवृन्द। सामान्य व्यक्तिलाई शत्रु लाग्दैन। यहाँहरूको प्रगतिसँग किन जले अनि तपाईँको चाहिँ जलिरहन्छन् त व्यक्तिहरू, भित्रभित्रै भतभती भइरहेको छ। यहाँको प्रगति हुँदैछ, यहाँले धैर्यतालाई नछोड्नु होला, किनकि शनि यहाँहरूको राशिको स्वामी छन्, शनिद्वारा सञ्चालित राशि रहेको छ मकर राशि। त यहाँहरूको भाग्यमा उदय अवश्य पनि रहनेछ प्रिय दर्शकवृन्द।
गुरुको कृपा आशीर्वादले यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। आत्मविश्वास यानि कन्फिडेन्स पावर अटोमेटिक बढ्नेछ। जब तपाईँ चाहिँ सप्तम भावमा देवगुरु बृहस्पति बसेका छन्, यहाँहरूको लग्नमा दृष्टि पर्नेछ। प्रिय दर्शकबिन, ढुक्क रहनु होला। यहाँहरूको आत्मबल यदि कमजोर भएको थियो, मनमा डर लागिरहेको थियो, कुनै लगानी गरम या नगरम, कतै फस्ने हो कि डराउने हो कि, त्यो प्रकारको चिन्ता, या कुनै ल्यान्ड प्रोपर्टी तपाईँको चाहिँ लिँदै हुनुहुन्थ्यो, त्यसमा पनि अनेकौं प्रकारको अन्यलताको स्थिति यहाँहरूलाई बनिराखेको थियो भने यहाँनिर शुभताको अवस्था अवश्य पनि बन्नेछ। प्रिय दर्शकबिन, जीवन साथी श्रीमती, श्री भनेको लक्ष्मी, मती भनेको बुद्धि, श्रीमतीले बुद्धि भ्रष्ट गरिदिन पनि सक्छन् र भाग्य चम्काइदिन पनि सक्छन्। प्रिय दर्शकबिन, यहाँनिर देवगुरु बृहस्पतिले यहाँहरूको श्रीमती यानि वाइफ यानि तपाईँको चाहिँ पार्टनरबाट साथ मिल्ने चान्स यहाँहरूलाई 100 होइन 1000% बन्दैछ। ढुक्क भएर बस्दा हुन्छ। यो बृहस्पति जुन भावमा बस्छन् त्यो भावमा पूर्णतया शुद्धता फल दिन्छन्। जहाँ स्याडो प्लानेट ग्रह, मायावी ग्रह, राहु यानि छद्मवेशी मायावी ग्रहले पनि जुन फल दिन सक्दैनन्, माइन्डलेस प्लानेट केतु, जहाँ केतुले पनि दिन सक्दैन, जो अन्तरिक्षमा भ्रम यानि इल्युजन, त्यो प्रकारको स्थिति, एकअर्का बिचमा आर्ग्युमेन्टको स्थिति, अनेकौं प्रकारको अन्यलता जब राहु केतुद्वारा ग्रसित भएको हुन्छ, व्यक्ति साढे सातीद्वारा पीडित भइराखेको हुन्छ, दरबार छोड्नुपर्ने अवस्था, घरबार छोड्नुपर्ने अवस्था, या आफ्नो फाइनेन्सियल सेक्टरमा तपाईँ चाहिँ रिलेसनसिपदेखि लिएर पार्टनरसिपदेखि लिएर यी क्षेत्रहरूमा अगाडि बढ्न खोज्यो, पछाडि नै घोचिने साढे सातीको दौडानमा व्यक्तिलाई यहाँहरूले त्यो सामना गरिसक्नुभयो। त्यसको विषयमा मैले चर्चा गर्दिनँ प्रिय दर्शक, किनकि विगतका वर्षहरू जुन थिए एकदमै डरलाग्दा र बाधाजनक थिए। अब यहाँनिर बृहस्पतिको चाल ठिक छ, शनिको चाल ठिक छ, यहाँहरूले गर्नुपर्ने के त कर्म। कर्म व्यक्तिको कस्तो हुन्छ? न्यायको अधिपति ग्रह जो शनि रहेको छन्, छायापुत्र शनि, सूर्यपुत्र बन्नुहोस्, छायापुत्र बन्नुहोस्। नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम ओम प्राम प्रीम प्रम सह शनैश्वराय नमः। एक माला सधैँ जप्नुहोस्, नुहाई धुवाई स्नान पवित्र भएर। यहाँहरूलाई कोर्ट कचहरी मुद्दा मामिला या कसैले फसाइराखेको छ या आफ्नो भाग्य दुर्भाग्यमा परिणत भइरहेको छ भनेपछि पनि स्वत सौभाग्यमा शनिले चाल गराउनेछन्। प्रिय दर्शक, कुनै ग्रह त्यस्ता छन् पहिला फल दिँदैनन्, पहिले फल दिँदैन, कर्म खुब दलाइदिन्छ। जसरी एउटा यहाँहरू सानो सुनको टुक्रा लिएर जानुहोस् जहाँ सुन पिट्ने ठाउँमा, त त्यहाँ गइसकेपछि यहाँहरूले कि कुन गहना बनाउने त, मगलसूत्र बनाउने कि लेडिजले, सिक्री बनाउने कि औँठी बनाउने कि, त्यसको लागि भनेको त्यो सुनलाई आगो दिइन्छ, राप दिइन्छ, तताइन्छ, खारिन्छ, पिटिन्छ पिटिन्छ, पिट्दा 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 त्यो कालीगढले एक प्रकारको धातुमा रूप दिन सक्छ, एक प्रकारको मूर्त रूप दिन सक्छ, हेर्दा आहा लाग्ने खालको। त्यत्तिकै बनेको होइन नि त। हो, शनि पनि त्यस्तै ग्रह हो। यहाँहरूको राशिको स्वामी, यहाँहरूमाथि कसैले अन्याय गरेको छ, अन्यलतामा हुनुहुन्छ, अनेकौं प्रकारको फसाइराखेको छ, कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग शत्रु आफूले गर्दा नगर्दा या नगरेका गल्तीमा पनि यहाँहरूलाई फसाइराखेको छ भने यिनै शनिले तपाईँको चाहिँ यहाँहरूको कर्म हेरेर न्यायोचित रूपमा यहाँहरूलाई प्रसन्नतापूर्वक फल अवश्य पनि दिन्छन्, जित बनाउँछन्, विजय बनाउँछन्, उन्नति बनाउँछन्, प्रगति बनाउँछन्। ढुक्क भएर बस्नु होला प्रिय दर्शकवृन्द। तर यहाँनिर विशेष गरिकन भनेको अब गुरुको प्रभावले गर्दाखेरि यहाँहरूको भाग्यमा सकारात्मक प्रभाव त अवश्य पनि रहनेवाला छ, जहाँ मान प्रतिष्ठा इज्जतदेखि लिएर आत्मविश्वास कन्फिडेन्स पावरदेखि लिएर यहाँहरूका लागि अत्यन्त पुरानो कुनै पनि तपाईँको चाहिँ जीर्णभन्दा जीर्ण स्वास्थ्यमा अनेकौं प्रकारको स्थिति, health issue problem A B C D कुनै पनि यहाँहरूलाई परेको थियो भने हेल्थ इस्यु प्रब्लम पनि सामना रहँदैछ। स्वास्थ्यमा एकदमै तपाईँको चाहिँ सुधार अवश्य पनि रहनेछ। मकर राशि निर्धक्कसँग यहाँहरू अगाडि बढ्दा हुन्छ, भाग्यमा सकारात्मक प्रभाव रहनेछ। एकादश भावमा गुरुको दृष्टि, जहाँ तपाईँको चाहिँ धनै धनको वर्षा, धनको वर्षा भन्दैमा तपाईँ चाहिँ आकाशबाट पानी गिरे चाहिँ, असिना गिरे चाहिँ, हिउँ गिरे चाहिँ त तपाईँको चाहिँ धन वर्षा हुँदैन। यो सत्य कुरा रहेको छ। यहाँहरूले कैयौँ थम्बनेलमा पनि देख्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। करोडपति अर्बपति एउटा लखपति बन्नको लागि मान्छेलाई कति मेहनत हुन्छ। यहाँ तपाईँ धनको वर्षा होइदिने हो भने त केही पनि काम गर्नु पर्दैन, त्यो होइन। व्यक्तिले कर्म स्टेप बाई स्टेप अत्यन्त पवित्रतापूर्ण तरिकाले कर्म गर्दै गयो भने, भाग्यको पनि साथ भयो भने, ग्रहको पनि साथ भयो भने, ग्रहको प्लानेटले शुभ फल दियो भने त्यहाँनिर सबै चिज मिल्न जान्छ, सुनमा सुगन्ध हुन जान्छ, गोल्डेन वे गोल्डेन लक्ष्य यहाँहरूलाई साथ जहाँ तपाईँको चाहिँ प्राप्ति हुन्छ, आम्दानी बढ्छ। यसको मतलब यहाँहरूको प्रपर्टी छ या बेच्दै हुनुहुन्छ या यहाँहरूले 80 लाख भनिराख्नु भएको छ या 1.5 करोड रुपियाँ भनिराख्नु भएको छ, हुनसक्छ 1.60 पनि दिन सक्छ। लाभ भएन, 10 लाख रुपियाँ भए पनि लाभ भयो, धनको वर्षै भयो त्यो पनि, किन प्रपर्टी थियो, बेचियो, सेलिङ, जहाँ तपाईँ चाहिँ प्रफिट भयो। त यो ग्रहले संयोग बढाउने हो प्रिय दर्शकवृन्द। त्यही स्थिति यहाँनिर तपाईँको चाहिँ जहाँ मकर राशिका व्यक्तित्वहरूलाई बन्दैछ। आय स्रोतहरू कैयौँ क्षेत्रमा आय स्रोतहरू धनका क्षेत्रमा आय स्तरमा बढेर जानेछ। एकभन्दा बृहत क्षेत्रमा या मल्टी क्षेत्रमा यहाँहरूका लागि लाभ गर्नका लागि जहाँ भाग्यले पनि साथ दिनु, व्यापार व्यवसायमा शुभ रहनेछ। रोकिएको कुनै कसैले खाइदिएको थियो धन राशि या पैसा, यहाँहरूले उठाउने कोसिस गर्नुहोस्। कोसिस नगरी उठ्दैन प्रिय दर्शकवृन्द। अहिले भनेको यहाँनिर कोही कसैले कसैको दया मान्दैन, झन् उल्टै लुटेर हिँडिदिन्छ। मकर राशिका व्यक्तित्वहरूलाई त धेरैलाई घात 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 गर्ने मान्छे अत्यन्त धेरै हुन्छन् प्रिय दर्शकवृन्द। अरू छोडिदिनुहोस्, परिवारमा पनि घात गर्ने व्यक्तिहरू। त त्यो प्रकारको स्थिति मकर राशिका व्यक्तित्वहरूले कैयौँ समयदेखि नझेलेको होइन, झेलिसक्नु भएको छ। र साथमा यहाँहरूका लागि लाभ, उन्नति, प्रगति, ठुला व्यक्तित्वहरू जो तपाईँको चाहिँ आफूभन्दा क्यापेबल व्यक्तित्वहरू छन् या कुनै चिजमा नलेजेबल व्यक्तित्वहरू छन्, भिजनेबल व्यक्तित्वहरू छन्, ती व्यक्तित्वहरूबाट यहाँहरूले साथ लिएर अगाडि व्यापार व्यवसाय बिजनेसमा पनि अगाडि गर्न सक्नुहुन्छ प्रिय दर्शकवृन्द। र साथमा कम्युनिकेसन सेक्टर पनि यहाँहरूका लागि राम्रो रहन्छ। नेटवर्किङ बिजनेसदेखि लिएर यी क्षेत्रहरूमा साथसाथ मकर राशिका व्यक्तित्वहरूका लागि यानि क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि साथसाथ स्याटर्नको प्रभाव, साथसाथ तपाईँको चाहिँ देवगुरु बृहस्पति यानि जुपिटरको कृपा आशीर्वाद बढ्नेछ। र साथमा तृतीय भावमा देवगुरु बृहस्पतिको अर्को दृष्टि छ प्रिय दर्शकवृन्द, जहाँ साहस, आत्मबल, पराक्रम उच्च रहनेछ। किनकि बृहस्पति नै उच्चको छ कर्कट राशिमा, जल तत्त्वको राशि, जहाँ तपाईँको चाहिँ चन्द्रमा मनसो जात चक्षो। त यहाँनिर चन्द्रमाले मनलाई तपाईँको चाहिँ जहाँ प्रेरित पनि गर्ने गर्दछन्। यहाँहरूको वैदेशिक यात्राका काम कारोबारदेखि लिएर यी क्षेत्रमा सफलता, सञ्चार, मिडिया लाइन, एजुकेसन लाइन र साथमा मार्केटिङ क्षेत्रदेखि लिएर यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। भाइ बहिनीहरूको पनि स्नेह, माया, प्रेम अटोमेटिक बढ्नेछ यस समयमा प्रिय दर्शकवृन्द। नयाँ सिप, सिकाइ, इकाइका अवसरहरू, शुभ अपर्च्युनिटीहरू, शुभ बेनिफिटका अपर्च्युनिटीहरू यहाँहरूलाई बढ्ने देखिन्छ। अर्को रह्यो हंस महापुरुष राजयोग, जो पञ्च महापुरुष भित्रको खतरनाक राजयोग रहेको छ प्रिय दर्शकवृन्द। यसले के गर्छ, यहाँहरूको प्रेस्टिज सबैभन्दा महत्त्वपूर्ण अनि गुडविल, स्वच्छ छवि। धन त कमाइन्छ, गुमाइन्छ पनि, तर छवि जुन रहेको छ स्वच्छ बनाउनमा प्रेरणा दिन्छन् प्रिय दर्शकवृन्द। कुनै ग्रहको प्रभावले, ग्रहको चालले, देवी देवताको आशीर्वादले मान सम्मान बढ्नुको साथसाथमा लिडरसिप त एक प्रकारको जागरुक रहनेछ, भित्रबाट एक्टिभ रहनेछ र साथसाथमा धन, मान, प्रतिष्ठा, मनी इन्क्रिज यानि तपाईँको चाहिँ अत्यन्त राम्रो स्थिति रहनेछ। अर्निङ सेक्टरमा मान प्रतिष्ठा बढ्नुको साथसाथमा धार्मिक तथा आध्यात्मिक गुणले पनि युक्त रहनेछ। जब राजयोगको प्रभाव रहनेछ, उन्नति प्रगति सँगसँगै समाजमा एक प्रकारको सोसल वर्क गर्ने व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनेछ। अर्को रह्यो महत्त्वपूर्ण कुरा राजनैतिक। राजनीति यो जो कोही व्यक्तिको बसमा छैन प्रिय दर्शकवृन्द। कैयौँ व्यक्तित्वहरू पतन पनि बनाइदिन्छ र कैयौँ व्यक्तित्वहरूको भाग्य शिखरमा पनि पुर्याइदिन्छ। तत्क्षण यही हो पोलिटिक्स। त पोलिटिक्समा पनि यहाँहरूको बेटरभन्दा बेटर परिणाम साथसाथ जुपिटरले दिँदैछन् अनि लग्न भावमा पनि त प्रभाव रहने नै छ। र साथसाथमा यहाँहरूको विशेष गरिकन धनका क्षेत्रमा मकर राशिका व्यक्तित्वहरूका लागि यो गोचरले धन सम्बन्धी अत्यन्त सकारात्मक रहनुको साथमा व्यापार व्यवसाय, साझेदारी, पार्टनरसिपमा कुनै कर्म गर्दै हुनुहुन्छ, वैवाहिक पक्षमा आर्थिक सहयोग या तपाईँको चाहिँ विवाहका कुराहरू पनि अगाडि बढ्ने चान्स देखिएको छ। जो सिङ्गल हुनुहुन्छ, म्यारिड गर्न खोजिराख्नु भएको छ, यहाँहरूले पार्टनर खोजिरहनु भएको छ भने अटोमेटिक यहाँहरूका लागि काहीँ न काहीँबाट कुराहरू अत्यन्त सकारात्मक रहने देखिन्छ। घर, जग्गा, जमिन, ल्यान्डका कुराहरू, प्रपर्टीका कुराहरूदेखि लिएर दीर्घकालीन लगानी बाट पनि लाभ र साथसाथमा वैदेशिक क्षेत्रमा कुनै काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूले सोचे अनुरूप भाग्यको जागरुकताको अवस्था बढिराखेको अवस्था छ। धन सञ्चय अनि ब्याङ्क ब्यालेन्सका अवस्थाहरू पनि राम्रो रहन्छ। नयाँ पद प्रतिष्ठा, जो सरकारी गभर्मेन्ट सेक्टरमा काम कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सरकारी प्रशासनिक क्षेत्रमा यहाँहरू जब जागिर गर्ने व्यक्तित्वहरूका लागि पद प्रतिष्ठा र पदोन्नतिको स्थिति पनि साथसाथ देवगुरु बृहस्पतिको कृपा आशीर्वादले बनेको छ। सप्तम भावमा जहाँ विवाहसँग जोडिएका, म्यारिड लाइफसँग जोडिएका यहाँहरूको तपाईँ चाहिँ वैवाहिक जीवनमा सफलता रहने देखिन्छ। दाम्पत्य जीवनमा यदि हिचकिचको अवस्थाहरू भनिराखेको थियो, अनेकौं प्रकारको तनाव, टेन्सन, उल्झन थपिराखेको थियो भने सम्बन्धमा मिठास अत्यन्त रहने देखिन्छ।
सम्बन्धमा विश्वास बढेर जानेछ। एकअर्का बीचमा एक प्रकारको भिजनका साथमा अगाडि बढ्ने श्रीमान श्रीमती यहाँहरूका लागि अत्यन्त सपोर्टेड बन्नेछन्, एकै रथका दुई पाङ्ग्रा जस्तो प्रिय दर्शकवृन्द अत्यन्त राम्रो रहनेछ। र साथमा पारिवारिक रूपमा सुखमा वृद्धि, हर्षमा वृद्धि रहनुको साथसाथमा विदेश यात्राको अवसर पनि यहाँहरूलाई प्राप्ति रहन सक्छ। र साथमा अन्तर्राष्ट्रिय व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूदेखि लिएर बाह्यसँग सम्बन्धित कुनै पनि व्यापार व्यवसाय कार्यमा सफलता, विदेशबाट लाभ रहन सक्ने सम्भावना र अत्याधिक रूपमा आशीर्वाद यहाँहरूलाई प्राप्ति रहनेछ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले र अवसरहरू पनि प्राप्ति रहनुको साथसाथमा अहमकारबाट टाढा रहनु मकर राशिका व्यक्तित्वहरूका लागि लाभ र उन्नति यो दुईटै चिजमा अत्यन्त राम्रो। हंस नाम गरेको राजयोगको प्रभावले पनि यहाँहरूलाई कृपा वर्षने देखिन्छ। आजबाट यहाँहरूको 5 महिना कन्टिन्यू प्रिय दर्शकवृन्द, यो 5 महिनाभित्र व्यक्तिको जीवनमा परिवर्तनको अवस्थाहरू रहनुको साथसाथमा हर चिजमा शुभ सफलता रहनेछ। यहाँहरूलाई पनि लाग्न सक्छ चिना कुण्डली या व्यक्तिगत कुण्डलीको ग्रहले पनि कहिलेकाहीँ व्यक्तिको जीवनमा अन्यलताको स्थिति बनाइराखेको हुन्छ। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ 9846647395 वाट्सएप, बटिम, भाइबर, इमोमा यहाँहरूले कल म्यासेज गर्न सक्नुहुन्छ। विशेष गरिकन जो इन्टरनेसनल सेक्टरबाट या विदेशबाट कल गर्दै हुनुहुन्छ भने यहाँहरूले वाट्सएपमा म्यासेज छोड्न सक्नुहुनेछ। आफ्नो सही डेट अफ बर्थ लिएर यहाँहरू उपस्थित रहनुहोला प्रिय दर्शकवृन्द। चिना कुण्डली या यहाँहरूको भाग्य कहिले यहाँहरूका लागि सुधार रहनेछ, ग्रह गोचरको स्थिति के रहेको छ र साथमा सन्तानसँगको प्रब्लम या तपाईँको चाहिँ कुनै माङ्गलिक दोष या शनिको दोष या राहुको दोष या केतुको दोष या गुरु चाण्डालको योग बनिराखेको छ कुण्डलीमा, या त यहाँहरूको कुनै दोष मात्र नभइकन नेगेटिभिटी चिजले पनि कहिलेकाहीँ व्यक्तिको जीवनमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पारिराखेको हुने गर्दछ, या कुनै दोषहरू पितृदोषदेखि लिएर अनेकौं प्रकारका त्यस्ता दोषहरूले कहिलेकाहीँ तपाईँको चाहिँ कार्यमा ढिला, सुस्ती, विलम्बको अवस्था, व्यापार व्यवसायमा हानिको अवस्था या तपाईँको चाहिँ राइट डिरेक्सनमा काम गर्दा गर्दै पनि यहाँहरूलाई सफलता मिलिराखेको छैन, या पिआरको समस्या बनिराखेको छ, सिटिजनसिपको समस्याहरू बनिराखेको छ, ग्रह गोचरले कहिलेकाहीँ रोकेको पनि हुन्छ प्रिय दर्शकवृन्द। किनकि यहाँहरूलाई विशेष गरिकन लाग्न सक्छ 21औं शताब्दीमा के यो सत्य हुन्छ, ग्रह गोचर सत्य हुन्छ, हुन्छ सत्य प्रिय दर्शकवृन्द। किनकि अब अहिले साँझ पर्दैछ, अब भोलि बिहान फेरि सूर्य उदाउँछन् हैन। यो ग्रह भनेको यहाँनिर तपाईँको चाहिँ ग्रहको चालले र साथसाथमा कुण्डलीको ग्रहको प्रभावले कहिलेकाहीँ व्यक्तिको जीवनमा नेगेटिभ प्रभाव पनि पार्छ र पोजिटिभ प्रभाव पनि पार्छ। दाम्पत्य जीवनदेखि लिएर कहिलेकाहीँ ग्रह गोचरको मेल नमिलेको कारणले गर्दाखेरि पनि दुईटाको चिना कुण्डलीदेखि लिएर अनेकौं प्रकारको समस्या, बाधा, उतार चढावले पनि अनेकौं प्रकारको अन्यलता सिर्जना गरिराखेको हुन्छ। यहाँहरूलाई पनि कुण्डली एनालाइसिस गर्नु छ भने सम्झिन सक्नुहुनेछ। शुभ रहोस्। कमेन्ट बक्समा जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ कार्यक्रमलाई एक लाइक, एक र एक सेयर गर्न नभुल्नुहोला, बेल आइकन बटनलाई दबाउन नभुल्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा यस्तै यस्तै भिडियोहरू यहाँहरूलाई कस्तो खाले भिडियो बनाइदिए हुन्थ्यो गुरुले या यहाँहरूको नक्षत्र अनुसारको यहाँहरूले कमेन्ट बक्समा आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथमा अहिलेसम्म हेरेर साथ दिइदिनु भयो जति पनि हाम्रो देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएर रहनुभएका आदरणीय भक्त सज्जनवृन्दहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। कमेन्ट बक्समा जय शनिदेव एक बार, 3 बार, 7 बार लेख्न नभुल्नुहोला। जय गुरुदेव लेख्न नभुल्नुहोला। शुभ रहोस्।